नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँमा धरान बजारको नजिकै अगाडि बजार छ। बजारबाट 200 मिटर उत्तरतर्फ आउनुभयो भने नयाँ सरस्वती मार्ग देख्नुहुन्छ। नयाँ सरस्वती मार्गमै भएको जग्गा जुन बिक्रीमा आएको छ, ठुलो 32 फिटको पिच बाटोबाट तेस्रो कितामा भएको घडेरी छ। एकदमै राम्रो ठाउँमा धरान बजारमा राम्रो घडेरी खोजिराख्नु भएको छ। एकदमै राम्रो ठाउँमा घर बनाएर बस्नको लागि घडेरी खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई म धरान भानुचोक लाङ्गाली चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु, पहिले कमेन्ट नगर्नु होला। धरान बजारको नजिकै भएको नयाँ सरस्वती मार्गमा भएको 20 फिटको ड्रेन लगाइसकेको बाटोमा हेर्नुहोस्, 20 फिटको बाटोमा टच भएको घडेरी छ। 9.75 धुर जग्गा छ। तपाईँलाई म पहिले चारैपट्टिको सिमाना देखाइदिनेछु, त्यसपछि तपाईँलाई म यहाँसम्म कसरी आउने, धरान मेन बजारबाट यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि दिनेछु। पहिलोचोटि धरान आउँदैछ भने पनि आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु र डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु। डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा बुझेर हेरेर लिन सक्नुहुन्छ। एकदमै अर्जेन्ट बिक्रीमा राख्नु भएको छ। इन्डियन आर्मीमा हुनुहुन्छ उहाँ, अहिले इन्डियामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने वाट्सएप नम्बर पनि दिएको छु। हेर्नुहोस्, यो एकपट्टिको सिमाना यो मुर्गा गाडा छुट्याएको छ। ठुलो 32 फिटको पिच बाटोबाट तेस्रो कितामा भएको हेर्नुहोस्, ठुलो नयाँ सरस्वती मार्ग भनेर त्यहाँ बोर्ड लेखिरहेको छ। त्यो बोर्डबाट 20 मिटरको डिस्टेन्समा भएको तेस्रो किता पूर्वतर्फ भएको यो देखिएको घडेरी दक्षिण मोडा भएको घडेरी छ। तपाईँको सिमाना यो मुर्गा गाडेको छ। अर्कोपट्टिको सिमाना त्यो बिजुलीको पोल लगभग त्यहाँसम्म सिमाना आउँछ। 30 फिट मुख छ र 59.5 फिट, लगभग 59.5 फिट लम्बाइ छ। म पहिले तपाईँलाई सबैतिरको चारैपट्टिको सिमाना देखाइदिनेछु। हेर्नुहोस्, दक्षिण पूर्वको सिमाना हो यो, दक्षिण मोडा भएको घडेरी छ। 30 फिट मुख छ। तपाईँ राम्रो 4 कोठा 5 कोठा घरमा र पार्किङ गार्डनहरू अटाउँछ। हेर्नुहोस्, यो अगाडिदेखिको बजार हो। हेर्नुहोस्, स्कुल डाँडा, यो स्कुल हो, ठुलो स्कुल छ। स्कुलको पनि नजिकै ब्याङ्कहरू, बजार सबै थोकको सुविधा भएको ठाउँमा, वडा कार्यालय पनि नजिकै छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। तपाईँलाई म सबै डिटेल्सहरू भनिदिनेछु। यो जग्गाको कसरी आउने, यहाँसम्म कति दाम, जग्गा धनीको फोन नम्बर, सबै डिटेल्सहरू मैले भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियोलाई सबैले एउटा लाइक गरिदिनुहोस्। युट्युबबाट हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र फेसबुक र टिकटकबाट हेर्नुहुन्छ भने फलो गर्न चाहिँ नभुल्नु होला। डेली 4 PM video upload भइरहेको छ र तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर घडेरी खेत तपाईँहरू बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने पनि तपाईँले यसरी नै विज्ञापन दिन सक्नुहुन्छ। आफ्नो जग्गा कुनै पनि ठाउँबाट विदेश, देश विदेशबाट आफैले बेच्न सक्नुहुन्छ, कसैलाई कमिसन दिनु पर्दैन। भनेपछि पछाडिको सिमाना देखाउनु, हेर्नुहोस्, लगभग यहाँसम्म सिमाना आउँछ, उत्तर पूर्वको सिमाना। तपाईँले 4 कोठाको 5 कोठाको घरमा पनि पार्किङ गार्डनहरू अटाउँछ। 9.75 धुर जग्गा छ, लगभग 5 आना जग्गा हुन्छ। बजारको नजिकै छ, वडा कार्यालय पनि नजिकै छ, स्कुल कलेजहरू सबै थोक नजिकै छ। यो उत्तर पश्चिमको सिमाना लगभग यहाँसम्म आउँछ। यहाँ मुर्गा गाडा छुट्याएको छ। तपाईँले फेरि एकपल्ट सरकारी अमिन ल्याएर जग्गा नापेर छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। तपाईँ विदेशमा हुनुहुन्छ भने वाट्सएप नम्बर पनि दिएको छु, जग्गा धनीको इन्डियाको वाट्सएप नम्बर छ। इन्डियामा हुनुहुन्छ भने इन्डियाबाट पनि कल गर्न सक्नुहुन्छ। उहाँ अहिले इन्डियन आर्मीमा हुनुहुन्छ। एकदमै अर्जेन्ट परेर यो जग्गा बेच्न लागेको भन्नुभएको छ। नेपालको फोन नम्बर पनि छ, नेपालमा डाइरेक्ट फोन गरेर पनि आफैले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो पूर्व पश्चिम दक्षिणको सिमाना, चारैपट्टिको सिमाना मैले तपाईँलाई देखाइदिइसकेको छु। अथवा म यसको पूर्जा देखाइदिन्छु। हेर्नुहोस्, 9.75 धुर जग्गा छ र यसको यो नक्सा हो, बाटो पनि क्लियर छ। देख्नुभयो, ठुलो बाटो, अगाडि मालपोत कार्यालय छ। यता माथिल्लो पानमारा, यो माथिल्लो पानमाराबाट पनि आउन सक्नुहुन्छ तपाईँ, तल्लो पानमारा पनि आउन सक्नुहुन्छ। अब तपाईँलाई लाङ्गाली चोक, धरान लाङ्गाली चोकदेखि यहाँसम्म कसरी आउनु त्यसको डाइरेक्सन पनि दिनेछु। हेर्नुहोस्, वरिपरिको दृश्यहरू देखाइदिइराखेको छु। वरिपरि घरहरू बनेको छ, तपाईँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भन्नुहुन्छ। पैसाको धेरै नै अर्जेन्ट परेर बेच्न लागेको भन्नुभएको छ। आफैले घर बनाएर बस्न भन्नुभएको, किन्नुभएको जग्गा। हेर्नुहोस्, यो धरान पानमारा, तल्लो पानमारा बजार हो, त्यो स्कुल हो, ठुलो स्कुल छ। तपाईँ नयाँ सरस्वती मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। स्कुल डाँडाबाट उत्तरपट्टि 200 मिटर आउनु तपाईँ यो घरमा आउन सक्नुहुन्छ। म तपाईँलाई अब लाङ्गाली चोकदेखि देखाइदिन्छु। हेर्नुहोस्, यो धरान बजार कोशी राजमार्ग, तपाईँ धरान भानुचोकबाट इटरीतर्फ आउँदाखेरि लाङ्गाली चोक आउँछ। इटरीबाट आउँदाखेरि चाहिँ बरगाछी नपुगिकन लाङ्गाली चोक आउँछ। लाङ्गाली चोकबाट हामी पूर्वतर्फ महादेव चोक हुँदै माथिल्लो पानमारापट्टिबाट पनि आउन सक्नुहुन्छ अथवा तल्लो पानमारापट्टि पनि आउन सक्नुहुन्छ। यो सिधै बाटो यो माथिल्लो पानमाराबाट आउने बाटो हो। हामी तल्लो पानमारापट्टिबाट जान्छौँ। तपाईँ पहिलोचोटि धरान बजार आउँदैछ भने पनि तपाईँ यो घडेरीमा आउन सक्नु, लोकेसन दिएछु। हेर्नुहोस्, मदन भण्डारी राजमार्ग यो तल्लो पानमारा हो। डाइरेक्ट तल्लो पानमारा पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, तल्लो पानमाराबाट स्कुल डाँडाबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। पहिलोचोटि धरान आउँदैछ भने पनि यो भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईँ आफै गएर जग्गा हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो स्कुल डाँडा हो तल्लो पानमाराको। डाइरेक्ट तल्लो पानमारा स्कुल डाँडा आउनुभयो भने स्कुल डाँडाबाट उत्तरतर्फ यहाँबाट 200 मिटर यो ठुलो बाटो, यो 32 फिटको यो माथिल्लो पानमारा जाने बाटो हो। यो बाटो 200 मिटर आउनुभयो भने नयाँ सरस्वती मार्ग भनेर लेखेको बोर्ड देख्नुहुन्छ पूर्वपट्टि। यो बाटोमा सिधै हेर्दै आउनुभयो भने स्कुल डाँडाबाट 200 मिटर तपाईँ हिँड्दै पनि आउन सक्नुहुन्छ। यो माथिल्लो पानमारा जाने बाटो हो। माथिल्लो पानमाराबाट आउँदाखेरि चाहिँ 200 मिटर ओरतिरै स्कुल डाँडा नपुगिकन तपाईँले नयाँ सरस्वती मार्ग भनेर लेखेको बोर्ड देख्नुहुन्छ। यसको तेस्रो किताबमा भएको घडेरी छ। एकदमै राम्रो ठाउँमा भएको धरान बजार, धरान 6 नम्बरमा पर्छ यो जग्गा। हेर्नुहोस्, यो घर कट्ने बित्तिकै यहाँ नयाँ सरस्वती मार्ग भनेर लेखेको बोर्ड छ। हेर्नुहोस्, यो नयाँ सरस्वती मार्ग लेखेको बोर्डबाट तेस्रो किताबमा भएको जग्गा छ। धरान 6 तल्लो पानमारा स्कुल डाँडा नयाँ सरस्वती मार्ग भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। 20 फिटको बाटो छ, दक्षिण मोडा भएको 30 फिट मुख 9.75 धुर जग्गा छ। जग्गा धनीले यहाँ जग्गाको रेट 5,20,000, 30,000, 50,000सम्म चलेको छ भनेर भन्नुभएको छ। उहाँलाई पैसाको धेरै नै समस्या भएर यो जग्गालाई 4,80,000 रुपियाँ धुरले दिने कुरा गर्नुभएको छ। 9.75 धुर जग्गाको 46,80,000 रुपियाँ हुन्छ। त्यसमा राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। सबै कुराको सुविधा भएको स्कुल, कलेज, बजार, चोक, मालपोत, ब्याङ्क सबै थोकको सुविधा भएको, वडा कार्यालय पनि नजिकै भएको यो जग्गालाई एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। इन्डियाको वाट्सएप नम्बर पनि छ, नेपालको फोन नम्बर पनि छ। तपाईँ डाइरेक्ट कल गरेर सबै कुरा बुझेर आफैले डिल गरेर लिनु होला। Thank you so like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.